आज तपाईँको चाहिँ नि 12-36 वटा चुनाव चिन्ह हुन्छ हामीलाई राखिदिएको हुन्छ। हेर्नु, एक हप्ता अगाडि चुनाव चिन्ह दिन्छ स्वतन्त्रलाई, अनि एक हप्ता अगाडि आएको चुनाव चिन्ह तपाईँको त्यो बिर्दा बिर्दा गाउँ गाउँमा चोक चोक गल्ली गल्लीमा तपाईँ हामीले कसरी पुर्याउन सक्छौँ त? त्यो पनि तपाईँको एउटा चुनाव चिन्ह हो र 100वटा भन्दा बेसी चुनाव चिन्ह तपाईँको त्यहाँनिर जनतालाई बुझाउनु पर्ने छ, त्यो सम्भव छ छैन नि त। त्यस कारणले गर्दाखेरि एउटा साझा चुनाव चिन्ह र साझा एजेन्डा बनाएर हामीले स्वतन्त्रहरू नै हो नि त, हामी त हामीले पार्टी त होइन, तर स्वतन्त्रकै एउटा प्रतिनिधित्व गर्ने हिसाबले हामीले के गर्नुपर्ने भन्दा एउटा साझा एजेन्डासहितको साझा चुनाव चिन्ह हामीलाई आवश्यक छ। त्यो साझा चुनाव चिन्हले नै के गर्छ त भन्दाखेरि हाम्रो अधिकारलाई सुनिश्चित गराउने एउटा तपाईँको चाहिँ नि वातावरण हुन्छ। अब एउटा यहीँ धरानकै सन्दर्भलाई हेर्ने भने वडा केन्द्र र सरी वडा तपाईँको चाहिँ नि र मेयर उपमेयर सबै जित्नु पर्यो भने एउटा चुनाव चिन्ह छैन भने त्यो असम्भवै हुन्छ हेर्नु। किनभने 5वटा वडा के अरे 20वटा वडाध्यक्ष यहाँ धरानकोलाई हेर्ने भने 20वटा वडाध्यक्षलाई 20वटै खालको चुनाव चिन्ह पर्छ होइन। अब त्यस्तो डमी उम्मेदवार त कति हो कति हो पार्टीले उठाउँछ उठाउँछ हेर्नुहोस्, किनभने उनीहरूलाई गाडी चाहिएको छ, कार्यकर्ता बोक्ने, भोट गरेर ल्याउनेहरूलाई बोक्ने, खाजा नास्ता बोक्ने, पैसा बाँड्ने, हरेकलाई चाहिएको छ। एउटा पार्टीको तपाईँको चाहिँ नि उम्मेदवारले 4वटा 5वटा तपाईँको के गरेको हुन्छ, डमी उम्मेदवार उठाउँछ। अनि त्यो डमी उम्मेदवार उठाएपछि त उम्मेदवार हो भन्यो, गाडी चलाउनु पाउँछ, दुनियाँ पाइहाल्छ, उसले कार्यकर्ता ओसार्ने पसार्ने काम गरिहाल्छ। त्यो भएकोले गर्दाखेरि के छ भन्दाखेरि स्वतन्त्र स्वतन्त्र मान्छे सबै कन्फ्युज भइहाल्छ। कतिवटा स्वतन्त्र, अब हिजो अस्ति म रिसेन्टली मैले आफै पनि यो चुनावमा सहभागी हुँदाखेरि आम जनताले के भन्छ, होइन स्वतन्त्र त किन 28 जना उठेको भन्छ। अब हेर्नुहोस् है, एउटा भएर आउनु नि तपाईँहरू, एउटा भएर किन चाहिँ स्वतन्त्र चाहिँ धेरै उठेको भन्छ। अब ल, अब हेर्नुहोस् त ल, मैले जवाफ के दिने हेर्नुहोस् त ल, त्यतिखेर के भन्ने? अब पार्टीले उठाएको तपाईँको चाहिँ नि त्यो डमी उम्मेदवारहरू छ, कोही पार्टीमा चाहिँ टिकट नपाएर उठ्ने उम्मेदवारहरू स्वतन्त्र भएर सबैजना उठेको छ। अब के भन्नु मैले तिनीहरूलाई, के बिटा बिटा फ्याँकेर तपाईँको राख्नु कि के गरेर गर्ने त? त्यस कारणले त्यो सम्भवै देखिनँ क्या चिन्ने। त्यस कारणले गर्दाखेरि त्यो चुनाव चिन्ह थाहा पनि हुँदैन, त्यो चुनाव चिन्ह सबै कन्फ्युजन पनि हुन्छ। त्यो भएर पनि के हो त भन्दाखेरि यो एक हिसाबले तपाईँ हामीले के बुझ्नुपर्ने, इन्टरकनेक्ट गर्नका लागि र तपाईँहरू हाम्रो साझा एजेन्डालाई स्थापित गर्नका लागि र त्यो सुदूर पूर्व र सुदूर पश्चिमका व्यक्तिहरूको बिचमा एउटा ब्रिजको काम गर्नको लागि पनि हामीसँग एउटा माध्यम, एउटा संस्था, एउटा पार्टी अथवा त्यो चाहिँ चाहिने नै रहेछ क्या। त्यसलाई तपाईँ हामीले त्यसरी बुझ्नुपर्छ कि। तर हाम्रो के छ नीति भन्दाखेरि देश बनाउने हामीसँग पहिलो प्रायोरिटी के छ भन्दाखेरि यो देश बनाउनको लागि हामी श्रमको क्रान्ति ल्याउँछौँ होइन, श्रम गर्छौँ, श्रमले हामी यो देश बनाउँछौँ। आज ठुला ठुला विद्वानहरूसँग मेरो भेट भयो काठमाडौँमा हेर्नुहोस्, तर उहाँहरूको एउटै मात्रै राय थियो, यो देश बन्छ त सिर्फ हर्कवाद अर्थात् हर्क साम्पाङको शैलीबाट मात्रै बन्छ। किन नेपालमा प्रधानमन्त्री उत्पादन होइन, अब चाहिँ प्रधानमन्त्री चाहिँ कमसेकम 5 वर्षको कार्यकारी प्रत्यक्ष निर्वाचित जनताबाट, जनादेश जनताको मतबाट निर्वाचित हुनु पर्यो भन्ने हिसाबले त्यहाँनिर अहिले तपाईँको चाहिँ देखेको छ होइन।
कार्यकारी। सर, माओवादीहरूले 10 वर्ष जनयुद्ध लडेर आउँदा त प्रत्यक्ष कार्यकारी बनाउन सकेन भने ब्राह्मणहरूले बनाउँछ त?
तेस्रो कुरो यो होइन सुन्नु न, तेस्रो कुरो के रहेछ भन्दाखेरि चाहिँ तमाम विदेशमा रहनु नै हाम्रा साथीहरूको नोट चल्ने, हाम्रो दाजुभाइको नोट चल्ने, तर भोट नचल्ने। अब यसको पनि विरुद्धमा के छ त भन्दाखेरि त्यहाँनिर अहिले आन्दोलन भइरहेको छ होइन, भोक हडताल सुरु भइरहेछ। भन्नु खोजेको यो देशका शासकहरू, यो देशका चाहिँ नि तपाईँका चाहिँ नि निकै ठुलै पार्टी हुँ भन्नेहरूले आज किन हाम्रो चाहिँ नि विदेशमा भएका दाजुभाइहरूलाई भोट मत अधिकार दिन चाहिँ तपाईँको वञ्चित गराइन्छ भन्दाखेरि उहाँहरू त पक्कै पनि पैसामा बिक्नेवाला छैन।
हजुर हजुर
यहाँको जस्तो तपाईँको सहजै तरिकाले तपाईँको चाहिँ नि गफ दिएर त हुँदैन। त्यो कारणले गर्दाखेरि पनि त्यहाँका मान्छेहरू के भइरहेछ भन्दाखेरि अहिले तपाईँको चाहिँ नि भोट लाउन नदिएको विदेशमा। त यो पनि माग गर्ने भने नेपालमा परिवर्तन आउँछ। हेर्नुहोस्, करिबन 60 देखि 80 लाख युवाहरू विदेशी भूमिमा तपाईँको श्रम गरिरहेका छन्, आफ्नो देश बनोस्, आफ्नो देश राम्रो होस् भन्ने खातिर। तर यहाँ विडम्बना के भन्नुपर्छ भने यहाँनिर भ्रष्ट दलाल नेताहरूले उहाँहरूको अधिकारलाई तपाईँको चाहिँ नि कुण्ठित बनाइएको छ। जुन चिज चाहिँ अब मैले के भन्दैछु भने अब खतरा तरिकाले आम जनताले जनताको अदालतमा यिनीहरूलाई फेल गराएर होइन, फेल गराएर भए पनि यिनीहरूले अड्डा अदालत होइन प्रशासन त सबै यिनीहरूले किनेकै छ, तर अब जनताको अदालत त किन्न सक्दैन नि त।
हजुर हजुर हजुर
त्यस कारणले जनताको अदालतलाई हामीले तपाईँको चाहिँ उच्च मूल्याङ्कन गर्दै अब यी भ्रष्ट दलालहरूलाई हामीले विस्थापित गर्नका लागि पनि अब प्रत्यक्ष कार्यकारी चाहियो।
सक्दैन सक्दैन।
सर, तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? पार्टीमा तपाईँ पो अहिले केही समयको लागि अध्यक्ष भन्ने कुरा पनि आइसकेको छ भुइँगाई सामाजिक सञ्जालमा।
होइन होइन, त्यो त्यस्तो
मेयर साम्पाङ त पोस्टमा हुँदा हुँदा मिल्दैन नि त।
होइन होइन, त्यो मिल्दैन भन्ने चाहिँ मिथ्या कुरा हो, त्यो चाहिँ गलत कुरा हो।
हजुर हजुर हजुर
त्यो तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु होइन, त्यो हुँदैन भन्ने त्यो होइन है, त्यो चाहिँ गलत कुरा हो।
हजुर हजुर हजुर। समीर तामाङ अध्यक्ष भनेर आइसकेको छ न्युज।
र समीर तामाङले कुनै पद कुनै तपाईँको चाहिँ नि पोजिसनको लागि लडे पनि होइन।
हजुर हजुर
यति हो मेरो स्वार्थ, एउटा स्वार्थ छ त्यो हो। समग्रमा आम नेपाली जनता चाहिँ सचेत हुनु पर्यो, यो मेरो स्वार्थ छ। र उहाँहरूले सचेत भएर चाहिँ आम जनतालाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ सचेत हुनु पर्यो, यो मेरो स्वार्थ हो होइन।
हजुर
र उहाँहरूले को अधिकारलाई तपाईँको चाहिँ नि उहाँहरूले तपाईँको चाहिँ निर्धक्कको साथ होइन, निडरको साथ होइन, उहाँहरूले प्रयोग गर्नु पाउनु पर्यो।
हजुर।
त्यो अधिकारलाई कसैले हनन गर्नु पाउनु भएन। त्यो चिज चाहिँ मेरो चाहिँ तपाईँको इन्टेन्सन हो। त्यसरी आम जनताले चाहिँ सूचित हुनु पर्यो, उहाँहरू चाहिँ सचेत हुनु पर्यो, यही हो।
सर, हामी जनताहरूले जहिले पनि पुरानो नेताहरूलाई दोस्रो, उहाँहरूले काम पनि गर्न सकेको छैन, तर यसो हेर्दा त जनतै भेडाहरू रहेछ, किन पटक पटक काम गर्नु नसक्नेलाई जिताउनु?
होइन, यस्तो छ नि त, तपाईँको चाहिँ नि एउटा सिस्टम हुन्छ क्या पार्टीहरूमा, एउटा दलमा एउटा सिस्टम हुन्छ।
हजुर
त्यो कस्तो खालको एउटा अवस्था हुन्छ भने तपाईँको जनवर्गीय सङ्गठन समेत तपाईँको चाहिँ त्यहाँ पुऱ्याएको हुन्छ उनीहरूले।
हजुर हजुर
अनि ती सबै सङ्गठनहरूले के गरेको हुन्छ भन्दाखेरि उनीहरूले जनतालाई होइन सङ्गठनलाई चाहिँ अत्यन्तै धेरै पैसा पेलेको हुन्छ दलहरूले।
हजुर हजुर
उनीहरू शासन सत्तामा बस्नुको चरम दुरुपयोग भनेको तपाईँको सङ्गठनका भातृ सङ्गठनहरूलाई पाल्ने काम, पोस्ने काम मात्रै गर्छन् उनीहरूले।
हजुर हजुर
ती भातृ सङ्गठनहरूले के गर्छ भन्दा एक खालको तरिकाले जनतालाई के गराउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँहरूको पार्टीलाई भोट हाल्न पर्ने बाध्यकारी सिर्जना गर्छ। किनभने तपाईँलाई एउटा म कारण भन्न चाहन्छु, यदि तपाईँ एउटा पार्टीको मान्छे हुनुहुन्न भने गाउँघरतिर नि तपाईँले एउटा सिफारिस लिनका लागि पनि 3 दिनसम्म कुर्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
तर तपाईँ यदि कसै पार्टीमा आबद्ध हुनुहुन्छ भने तपाईँलाई तुको तु अहिले भर्खरै तपाईँलाई के हुन्छ त भन्दाखेरि चाहिँ त्यस्ता कामहरू लिन पाइन्छ क्या। त्यही भएर चाहिँ यस्ता कामहरूलाई रोक्नका लागि पनि हामीले उहाँहरूले चाहिँ के गर्दाखेरि त्योबाट वञ्चित भइन्छ होला भन्ने हिसाबले पनि उहाँहरूले त्यो पार्टीहरूलाई भोट गरिराखेको हुन्छ।
हजुर। तपाईँलाई म अब घुमाएर प्रश्न सोध्न चाहन्छु, प्रश्न पारिदिनु होला। काठमाडौँमा अहिले 2-3 महिना आन्दोलन गरिसक्नुभयो दलित साथीहरूले, खोइ दलित समुदायबाट चाहिँ हुन्छ नि अब मन्त्रीहरू, सांसदहरू।
हो
तर तपाईँलाई म एउटा उदाहरण पनि दिन चाहन्छु। नेपालमा जनसङ्ख्याको हिसाबले हेर्नु हो भने ब्राह्मण छेत्रीपछि धेरै जनसङ्ख्या भएको भनेको तामाङ, मगर, त्यसपछि दलितहरू आउँछ। तपाईँहरू भोट चाहिँ पटक पटक ब्राह्मणलाई जिता दिएर पठाउने, अनि तपाईँहरू सांसदमा चाहिँ नजाने, किन विरोध मात्रै गर्ने?
होइन, यसलाई यस्तो भन्छु म, सुन्नु नि, म यो जातीय, सुन्नु नि, जातीय हिसाब सुन्नु नि, पहिला नम्बरमा म जातीय कुरामा म बहस गर्दिनँ होइन।
कहिले सुध्रिने दलितहरू तामाङहरू चाहिँ? हजुर
यो जातीय कुरामा किनभने बहस गर्दिनँ भन्दाखेरि जातीय भाती भन्ने कुरा सबै मान्छेमा चेतनाको कमी हो।
हजुर
चेतनाको यदि विकास हुँदो भने यो सबै कुराहरू हुँदैन होइन।
हजुर
अब यहाँ उच्च कोटी निच कोटी भन्ने कुराहरू सबै कुराहरूमा जुन प्रकारको जातीय तरिकाले मान्छेलाई विभाजन गरिन्छ नि, यो नबुझ्नको कारणले हो। र सबैजनाले बुझ्दै हुनुहुन्छ, बुझ्नुपर्छ। र अर्को कुरो के भन्न चाहन्छु म भने 60 लाख यो के अरे तपाईँको चाहिँ नि दलितहरू भन्ने जुन अहिले आकलनमा आएको छ होइन, जनसङ्ख्याको हिसाबले करिबन 60 लाख तपाईँको दलितहरूलाई तपाईँको चाहिँ नि उहाँहरूको प्रतिनिधि खोइ भनेर भन्दै राख्दाखेरि हिजो अस्ति म माइती घर मण्डलामा पुगेर म आफै खुद त्यहाँनिर सामेल भएर पनि मैले त्यहाँनिर समर्थन पनि जनाएँ। मैले उहाँहरूलाई प्रश्न गरेँ, तपाईँहरूले पहिला नम्बरमा त तपाईँहरूलाई जरैबाट है मोटैबाट तपाईँहरूलाई के गरेको छ भन्दाखेरि विभाजन गरिएको छ। कसरी गरियो भन्दाखेरि चाहिँ तपाईँहरूलाई पद चाहिँ दिने भयो, प्रधानमन्त्री, मन्त्री, सांसदहरू होइन, तपाईँलाई वडा सदस्य चाहिँ दिने भयो होइन, वडा सदस्य चाहिँ दिने भयो।
हजुर। एउटा अध्यक्ष
अब तपाईँहरू धेरैजना दलितहरू हुनुहुन्छ, अब सबै दलितलाई सबै पार्टीले के गर्छ भन्दाखेरि तान्छ नि त। सबै पार्टीले के गर्ने भयो त भन्दाखेरि चाहिँ काङ्ग्रेसले, एमाले, माओवादीले, सबै पार्टीले एउटा एउटा दलित तान्दाखेरि त तपाईँको चाहिँ दलित त त्यतिकै विभाजन भइगयो। त्यस कारणले गर्दाखेरि यो फुटाउ र राजनीति गर भन्ने हिसाबले गर्दा बहुमत जनसङ्ख्यालाई के गरियो भन्दाखेरि डिभाइड गरियो। अनि तपाईँको चाहिँ नि उहाँहरूको सङ्ख्यात्मक हिसाब र उहाँहरूको एकतालाई भाँड्ने काम त्यहीँ गरियो। त्यही कुरामा तपाईँहरू त्यो चरामा टेकेर तपाईँहरू यो के अरे हामीलाई बरु यो तल के अरे यो वडामा चाहिएन, हामीलाई चाहिँ नि मन्त्रीमा चाहिँ हामीलाई होइन संसदमा चाहिँ हामीलाई चाहियो भनेर माग गर्नुहोस् मैले भनेर भने उहाँहरूलाई, र उहाँहरू त्यो कुरामा सकारात्मक पोजिटिभ हो, जनता सचेत हुनु पर्यो, सबभन्दा ठुलो कुरो त्यही छ।
जे भने पनि जनतै सचेत हुनु पर्यो होइन?
अरू कुरा
अन्तिममा के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई? बिहान बिहान यति धेरै जनताहरू श्रमदान गर्न आउनु भएको छ।
होइन। अब यति अहिले यो भनिरहँदा पनि के छ भन्दाखेरि मैले अहिले रिसेन्टली सामाजिक सञ्जाल मार्फत मैले धेरै कुराहरू देखिरहेको छु। काठमाडौँमा चाहिँ तपाईँको निर्जल निराहार व्रत के अरे तपाईँको चाहिँ नि अहिले भोक हडताल सुरु गरिराखेका छन् त्यहाँनिर, के अरे तपाईँको चाहिँ नि अहिले अनसन सुरु गरिराखेका रहेछन्। त्यहाँ हाम्रा केही युवा साथीहरूको मैले त्यहाँ भिडियोमा देखेँ, आर्यन राई र हाम्रो चाहिँ नि ललित राई भन्ने, मैले ललित सुनुवार भन्ने मैले सुनेको छु होइन।
आर्यन मङ्गोलहरू पनि देखेको थिएँ। हजुर।
र उहाँहरू जस्तो व्यक्तिहरूले आज यो गर्नुपर्ने है, आज चाहिँ नि निर्जल रूपमा उहाँहरूले त्यो तपाईँको चाहिँ नि गर्नुपर्ने कारण के थियो त भन्दाखेरि तिनवटा कुरालाई स्थापित गर्न खोजिरहेका कुराहरू होइन। तपाईँको चाहिँ यो उत्पादनको हिसाबले गर्दा नेपालमा मन्त्री र प्रधानमन्त्री र सांसद चाहिँ उत्पादन हुने, आफ्नो देशमा केही उत्पादन भयो भने त्यसले केही ठाउँ नपाउने भनेर चाहिँ उहाँहरूले स्वदेशी उत्पादनलाई पहिला नम्बर प्रायोरिटी दिनु पर्यो भनेर उहाँहरूले त्यो माग राख्नु भएको रहेछ। अब यहाँ प्रधानमन्त्री मात्रै उत्पादन होइन, जनताले यो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। अरू कुरा भनेको तपाईँको चाहिँ नि यो जहिले तपाईँको 3 महिना 6 महिनामा प्रधानमन्त्री फेरिरहनु पर्ने त्यो अवस्थाले बन्द गरिनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो माग राख्नु भएको छ। त्यो पनि मलाई एकदम जायज माग लाग्यो। तेस्रो कुरो चाहिँ के रहेछ भन्दाखेरि आज भोट चल्ने, के अरे नोट चल्ने, भोट किन नचल्ने? आज देशै रेमिटेन्सले चल्ने, विदेशबाट तपाईँको चाहिँ पठाएका रेमिटेन्सले चल्ने, अनि उहाँहरूको भोट चाहिँ किन नचल्ने त? यो त मानव अधिकार हनन भएको छ। हेर्नुहोस्, व्यापक रूपमा यो मानव अधिकार हनन भएको छ। यो मानव अधिकार हनन कसरी भयो भन्दाखेरि हाम्रो देशमा करिबन 60 देखि 80 लाख युवाहरू जो चाहिँ यहाँ भोट लाउनका लागि योग्य युवाहरू छन्। हाम्रो देशको भोट तपाईँहरूलाई थाहा छ होला, भोटिङको ब्यालेटमा 50%, 60%, 55% मात्रै भोट झर्छ, बाँकी कहाँ जान्छ त 40-45% भन्दाखेरि तमाम युवाहरू विदेशमा छन्। ती विदेशमा भएका युवाहरूलाई चाहिँ हामीले युवा के अरे पिँढीलाई चाहिँ हामीले किन चाहिँ यो देश निर्माण गर्ने अधिकारको निम्ति चाहिँ किन चाहिँ वञ्चित गराइयो त? त्यो वञ्चित गराइनु हुँदैन भनेर चाहिँ आज भोक हडताल गर्नु उहाँहरूले जायज छ। त्यस कारणले गर्दाखेरि पनि मैले के भन्छु भने यस्तो मागलाई मान्छेले सबैले हामीले आम नागरिकले चाहिँ यसलाई बुझेर सम्बोधन गर्नुपर्छ राज्यले। र भर्खरै रिसेन्टली मैले हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, उहाँको मैले इन्टरभ्यू हेरिरहेको थिएँ। अनि वडासम्म त ठिक छ ल भन्दै हुन्थ्यो क्या, वडासम्म त ठिक छ लु, पालिकासम्म त ठिक छ लु, सांसदसम्म त ठिक छ भन्दै लास्टमा गएर चाहिँ माथि चाहिँ हुँदैन भनेर भनेको। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ बारम्बार बारम्बार त्यो प्रधानमन्त्री बन्दै तपाईँको राष्ट्रको सम्पत्ति दोहन गर्न चाहन्छ। र यदि त्यस्तो सच्चा देशभक्ति यदि 5 वर्ष कार्यकाल सहितको कार्यकारी आयो भने त सारा तपाईँको यी तपाईँका भ्रष्टहरू त जेल जानेवाला छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै तपाईँको चाहिँ नि प्रशासन, पुलिस प्रशासन, अड्डा अदालत, कर्मचारी तन्त्र सबै तपाईँको संयन्त्र चलाएर चाहिँ देशलाई चाहिँ तपाईँको यो हालतमा पुर्याउने नेताहरूको भोलि गएर चाहिँ यहाँ देशबाट उठीबास हुने डरले चाहिँ उहाँहरू चाहिँ यो प्रत्यक्ष निर्वाचित चाहँदैनन्। र यो प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ के हुन्छ भन्दाखेरि संसारमा सबैभन्दा शानको कुरा आउँछ। अहिले एउटा उदाहरण म दिन चाहन्छु, नेपालका नेताहरूलाई किन चाहिँ विदेशी भूमिमा सम्मान गरिँदैन भन्दाखेरि नि 3 महिने हो कि आज हो कि प्रधानमन्त्री अहिले आउँदा आउँदै भरे फर्किँदा प्रधानमन्त्री नहुन पनि सक्छ। यस्ता खालका चाहिँ नि तपाईँको प्रविधि भएका नेताहरूलाई प्रधानमन्त्रीले कसले सम्मान गर्छ त? एउटा हैसियत त हुनु पर्यो नि त, कमसेकम जनताले चुनेको, जनताबाट निर्वाचित यदि ऊ चाहिँ नि ढाक्क 5 वर्ष कार्यकाल होस् त संसारको कुनै पनि देशमा जाँदाखेरि त्यहाँका राष्ट्र प्रमुखले लिएर आउँछ कि एउटा कर्मचारी, एउटा तपाईँको विभागीय कर्मचारीले आएर तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ लानुपर्ने अवस्था किन आयो त यो देशमा? विदेशमा जाँदाखेरि किन नेपालीहरूको चाहिँ तपाईँको चाहिँ नेताहरूको चाहिँ यो इज्जत छैन, किन त्यहाँनिर सम्मान गरिँदैन भन्दाखेरि यही कारण हो। 3 महिने, 4 महिने, 5 महिने, 6 महिने प्रधानमन्त्री हुन्छ, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, तिनीहरूलाई सम्मान गर्ने किन? त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि पनि अब चाहिँ जनताबाटै निर्वाचित हुनुपर्छ भनेर यो चिजमा तपाईँहरूलाई म के पनि अवगत गराउन चाहन्छु भने धरानमा हामी तपाईँको निरन्तर मङ्गलबारलाई हामी तपाईँको जनमतबार भनेर हामीले यो माग गरिरहेका छौँ। यो एकदमै जायज माग हो। त्यस कारणले गर्दाखेरि पनि ती युवाहरू जसले आज चाहिँ नि पानीसम्म नखाइकन होइन, के तपाईँको चाहिँ नि अन्न पानी छोडेर तपाईँको जुन प्रकारको तपाईँ उहाँहरूले चाहिँ आन्दोलन गरिरहेको छ, उहाँहरूलाई तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनाले समर्थन गर्नुपर्छ। र उहाँहरूका जस्ता माग र यो उहाँहरूको व्यक्तिगत होइन, यो चाहिँ समग्रमा देशको उन्नति र देशको प्रगति र देशको स्वाधीनतासँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई साथ समर्थन दिनुपर्छ है, त्यो भन्नु चाहन्छु। हो, आर्यन राई र तपाईँको अहिले ललित सुनुवार भन्ने उहाँ दुईजनाले चाहिँ अहिले तपाईँको रातभरि दिउँसोभरि उहाँहरूले एउटा सानो पाल तानेर चाहिँ अहिले भोक भोकै उहाँहरूले तपाईँको आन्दोलन गरिरहनु भएको छ यो तिनवटा कुरालाई लिएर। त्यही भएर चाहिँ यो कुरा चाहिँ एकदम राष्ट्रको सबै आम नागरिकले जान्न र बुझ्न जरुरी छ। यो देशको काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले अब यो ठाउँमा त्यो खालको स्थिति ल्याउन दिँदैनन्। त्यो भएर अहिले यिनीहरू चाहिँ के भन्दाखेरि संसारमै काहीँ नभएको होइन गठबन्धन गरेका छन् है। यो कस्ता खालको गठबन्धन भने कहीँ तपाईँको संसारमा त्यस्तो गठबन्धन पनि हुन्छ, पहिलो र दोस्रो भयो, लुट्ने देश दुई तिहाई भन्छ, दुई तिहाईले के गर्यो अहिलेसम्म हेर्नुहोस् ल। अहिले दुई तिहाई बहुमत भएको सरकारले यदि लु सक्छ र गर्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको लु अवधारणा ल्याएर आओस् न त उनीहरू दुई तिहाई भएको, तब हामी मान्छौँ क्या। हचुवाको भरमा भ्रष्टाचार गर्नु छ अनि 5 वर्षसम्मको हदम्याद राख्ने होइन, तपाईँको भ्रष्टाचारीलाई 5 वर्षभित्रमा कारवाही गरेन भने तपाईँको चाहिँ नि के अरे उनीहरूलाई मिनाहा भन्ने खालका जस्ता कानुनहरू संशोधन गर्दै ल्याउने दुई तिहाई बहुमत भनेको यही हो त, जनताले चाहेको यही हो त, होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आम जनताले बुझ्न आवश्यक छ यी भ्रष्ट दलाल सरकारहरू अब देशको लागि एकदमै तपाईँको अभिशाप भइसकेको छ। यो देशको लागि एकदम तपाईँको चाहिँ नि यो क्यान्सरै भइसकेको छ भन्नुपर्छ। यो क्यान्सरलाई अब एउटै मात्र विकल्प हो, काटेर फ्याँक्नु बाहेक केही छैन। शरीरभरि फैल्यो भने त्यसले भोलि गएर मृत्यु पनि ल्याउन सक्छ भने जस्तै यो देशको यो तपाईँको क्यान्सर भइसकेका पार्टीहरूलाई अब जनताले बिल्कुल नै तपाईँको चाहिँ नि अब चाहिँ काटेर फ्याँक्ने अर्थात् यसलाई चाहिँ तपाईँको अपरेसन गर्ने बेला भएको छ। र त्यसको लागि चाहिँ तमाम हाम्रो चाहिँ नि सचेत आम नागरिकलाई यो चिजमा समर्थन जनाइदिनु हुनको लागि पनि मेरो उहाँहरू सबैजनालाई अनुरोध छ।
उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजी हुनुहुन्थ्यो।
म हिजो आएको थिएँ काठमाडौँ भन्दा नि म अरू थुप्रै एउटा जिल्ला दौडानमा थिएँ, त्यो गर्दै गर्दै जस अहिले म हिजो आइपुगेँ भनौँ न। हिजो
काठमाडौँ यात्रा कस्तो भयो?
एकदमै राम्रो रह्यो होइन। करिबन मलाई सबभन्दा राम्रो अनुभव चाहिँ के पनि भयो भन्दाखेरि नेपाल भनिन्छ नि त होइन, तर त्यहाँ एउटा उपत्यका भ्याली, त्यहाँ 3वटा जिल्ला छ, काठमाडौँ, भक्तपुर, ललितपुर। त्यो काठमाडौँ, भक्तपुर, ललितपुरमा करिबन 1 करोड मान्छेहरू त्यहाँनिर बस्दो रहेछन्। भनेपछि तपाईँको नेपालको आधी जनसङ्ख्या त त्यहीँ नै रहेछ। अब आधी 60-70 लाख त 80 लाख भन्छन् लगभग होइन, 80देखि माथि पनि क्रस भन्छन् लगभग युवाहरू विदेशीमा छन्, विदेशमा छन्। अब भएका वृद्ध वृद्धहरू, आमा बुवाहरू जो तपाईँको रोगीहरू जसलाई तपाईँको चाहिँ नि विदेशमा त्यहाँ सुट गरिँदैन ती व्यक्तिहरूलाई केहीलाई अब गाउँमा बस्नु भएको छ, केही साथीहरू सहर बजारमा बस्ने गरेका छन्। भनेपछि तपाईँको लगभग लगभग आधी जनसङ्ख्या अहिले नेपालको त्यहाँ तपाईँको काठमाडौँ उपत्यका भ्यालीमा बस्दो रहेछ।
त्यो किन होला त्यो चाहिँ?
त्यो भ्यालीमा बसिरहँदाखेरि मलाई एउटा कुरो के लाग्यो भने अब देशमा तपाईँको चाहिँ नि एकदमै आम जनता चाहिँ फ्रस्ट्रेट छन्। के रहेछ भन्दाखेरि देश चाहिँ यस्तो अवस्थामा मैले यस्तो ठाउँ पनि नेपालमा तपाईँको चाहिँ नि अहिले चामलमा अहिले हामी देख्छौँ नि त, म सुदूर तपाईँको चाहिँ नि पश्चिमाञ्चलको कैलाली, धनगढी होइन, तपाईँको चाहिँ नि बाँके, बर्दियाका साथीहरूसँग पनि भेट भयो। त्यहाँनिरकै त्यही 3-4वटा जिल्लालाई हेर्ने हो भने नेपाललाई तपाईँको चाहिँ नि 2 साल पुग्ने अनाज तपाईँको चाहिँ नि चामल पुग्दो रहेछ क्या त्यहाँनिर। तर त्यहाँका चाहिँ कृषकहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ नि डिमोटिभेट गराइँदो रहेछ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न त्यहाँ हुन नदिँदो रहेछ भन्दाखेरि त उहाँहरूको चाहिँ त्यो अन्तिममा गएर समर्थन मूल्य चाहिँ गरिदिने, तपाईँको 3-4 महिना पछाडि पैसा दिने समर्थन गर्ने भएपछि उहाँहरूले त्यो सबै भारतीय व्यापारीहरूलाई त्यहाँका धानहरू बेची पठाउँदो रहेछ। त्यही भारतीय व्यापारीले फेरि नेपाललाई चामल बेच्छ, फेरि नाफा खाएर प्याकिङ गरेर पोलिस सोलिस गर्छ नि त। चामलहरू के छ भने अलिकति टिकाउको लागि के हुन्छ भने पोलिस गर्नुपर्छ, चिल्लो बनाउनुपर्छ भन्नु खोजेको। जस्तो जस्ट तपाईँको मिलबाट पिसेर मात्रै राख्यो भने 3-4 महिनामा चामल ड्यामेज हुन्छ, त्यसलाई पोलिस सोलिस गरेर अलिकति कोहीलाई चाहिँ तपाईँको स्टिम गरेर होइन, कोही के भन्छ नि त उसिना चामलहरू भन्छ, ती सबै कुराहरू गर्ने रहेछन्। म त पहिला इजरायलमा खेती देखेको थिएँ, अहिले पनि म तपाईँलाई भन्न चाहन्छु गुगल म्यापमा गएर हेरेको इजरायलमा भन्दा खतरा तरिकाले त्यहाँ खेतीहरू देखेँ क्या। अनि म छक्क परेँ क्या, नेपालमा यति धेरै उत्पादन हुँदो रहेछ तर किन नेपाल समृद्धि हुन सकेन भन्दा चाहिँ यहाँका यी भ्रष्ट दलाल सरकारहरू खालि कमिसन खोरी, कमिसन खाने, विदेशी सामान ल्याउने अनि आफ्नो तपाईँको देशको सामानलाई तपाईँको चाहिँ नि जहिले पनि निरुत्साहन गर्ने है। अहिले प्याजमा मात्रै तपाईँको लु अहिले भारतीय प्याजलाई विदेशी प्याजलाई यहाँनिर इन्ट्री नगर्ने, नेपालको प्याजलाई 60 रुपियाँ मूल्याङ्कन दियोस् त तपाईँको 10 लाख युवाहरूले यहाँ रोजगार पाउँछ। अहिले तत्काल रूपमा 10 लाख युवाहरूले रोजगार पाउँछ। किन नेपालीहरूको सबैभन्दा बेस्ट खाने कुराहरूमध्येमा मोमो धेरै चल्छ। मोमोमा म्याक्सिमम के हुन्छ, प्याज, यो प्याज प्रयोग हुन्छ, अनि प्याज बिना त त्यो चल्दैन, भान्सा पनि चल्दैन, एभ्रिथिङ सबै कुराहरू चल्दैन। त्यस कारणले गर्दाखेरि तर त्यो प्याज यति धेरै तपाईँको विदेशबाट हामीले आयात गर्नुपर्छ भारतबाट, फेरि उसलाई साह्रो आवश्यक पर्यो, उसलाई फेरि तपाईँको चाहिँ अभाव भयो भने उसले दिँदैन। हेर्नुहोस्, उसको नीति त्यो छ, तर नेपालको नीति एउटा केही छैन। त्यस कारणले गर्दाखेरि राजनीतिकलाई तपाईँहरूले बुझ्नुपर्छ। म आम नागरिकलाई भन्न चाहन्छु, गर्नु अलग कुरो रह्यो, तर बुझ्न चाहिँ आवश्यक छ क्या, किनभने नबुझ्नाले नै हामीले यो दुःख पाएका छौँ। एउटा चाबीले जब चाबी खोल्छ तब नै तपाईँको अगाडि बढ्ने मौका पाइन्छ, चाबी नै बन्द भएपछि के गर्ने त? यहाँ नेपालीहरूले प्याज उत्पादन गरेर तपाईँको राखेको उत्पादन गरिरहेको हुन्छ, 30 रुपियाँ 40 रुपियाँ किलो ल्याएर तपाईँको चाहिँ नि के गर्छ भन्दाखेरि मार्केट कोल्याप्स गर्छ। मार्केट कोल्याप्स गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा गएर नेपालीले दाम पाउँदैन, अनि दाम नपाएपछि नेपाली कृषक विस्थापित हुन्छ, फेरि हामीले भारतको फेरि प्याज ल्याएर खानुपर्ने अवस्था हुन्छ।
खुला बजार, खुला अर्थतन्त्रको एउटा
होइन, यो त यस्तो खुल्ला अर्थतन्त्र हो कि, तर नेपाल नीति त हुन्छ नि त आफ्नो आफ्नो राष्ट्रको, राज्यको एउटा नीति हुन्छ हो।
राज्यले कम्तीमा कोसिस गर्नु पर्यो।
जस्तो के छ भने खुल्ला अर्थतन्त्रलाई हो, जस्तो हामीले के गर्नु पर्यो भन्दाखेरि खुल्ला अर्थतन्त्र हो, विश्व अहिले चाहिँ नि प्रतिस्पर्धामा जान्छ देश, सही कुरा हो, तर प्रतिस्पर्धा भइराख्दाखेरि तपाईँको चाहिँ नि बङ्गलादेशले नेपाली प्रडक्टमा 300%सम्म भ्याट लाउँछ।
किसानको लगानी कति हो होइन,
कारण किन भन्दा आफ्नो स्वदेशी प्रडक्टलाई विस्थापित नगरोस् भन्ने खातिर हो नि त, उनीहरूलाई दिने हो। तर के छ त भन्दाखेरि आफ्नो राज्यको नीति त हुन्छ नि त, उसलाई तपाईँको चाहिँ नि ट्यारिफ भन्छ, ड्युटी लाउन सक्छ, भ्याट लाउन सकिन्छ, उसलाई हामीले तपाईँको चाहिँ उसको विषादीदेखि लिएर हरेक चिजको चेक जाँचहरू अन्तर्राष्ट्रिय मापदण्ड नै होला नि त। अनि मापदण्डहरू केही पनि परिपूर्ति नगरिकन माल वारवारीभित्र छिराउनु दिने, अनि तपाईँको आफ्नो देशको स्वदेशी प्रडक्टलाई विस्थापित गर्ने, त्यो कारणले गर्दाखेरि देश कहिले समृद्धि हुन सक्दैन यो देश यदि यसरी नै रहने हो भने। त्यो भएर यसलाई हामीले सुधार गर्न आवश्यक देख्छु म त।
किसानको लागत जुन छ त्यो कम गर्नको लागि राज्यले
हो हो, अहिले रिसेन्टली ल हेर्नुहोस् त, अहिले तपाईँले देख्न सक्नुहुन्छ नेपालमा एक वर्षभित्रमा लगभग बङ्गुरको मासु डबल भइसक्यो, तपाईँलाई थाहा पाउनुभयो होला। 360बाट अहिले कति भयो?
560।
560 पुगिसक्यो, 600 पुगिसक्यो, हेर्नुहोस् है, लगभग 600 पुगिसक्यो। भनेको कारण के छ भन्दाखेरि किन यो भयो त देशमा भन्दाखेरि देशमा उत्पादन छैन, देशमा तपाईँको चाहिँ नि यहाँनिर तपाईँको कृषकहरूले उत्पादन गरेर अहिले तपाईँको चाहिँ नि भनौँ न उत्पादन उनीहरूको चाहिँ के अरे शुल्क उत्पादन तपाईँको चाहिँ लागत बढी छ, अनि कसले चाहिँ पाल्छ त सुँगुर?
लागत बढी छ। अर्को कुरो यो जुन सरकारले दिएको अनुदान जुन छ नि, त्यो अनुदान टाढाबाट लिने
हो हो हो, अनि यहाँ त अनुदान लिने त को भयो थाहा छ? यहाँ जो जो कर्मचारीहरू छ नि बिचौलियाहरूले तपाईँको चाहिँ नि लिने, असली कृषकले नपाउने।
बिचौलियाहरूले
र अर्को कुरो म तपाईँहरूलाई एउटा कुरो हो, यहाँ सुन्नुहोस्, अनुदान नो।
कृषक आफै अनुदान लिएर गयो भने
अब म तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा लामो 17 वर्ष भइसक्यो, मैले 18-19 वर्ष भइसक्यो मैले कृषि क्षेत्रमा मैले तपाईँको चाहिँ नि अनुभव गरेको।
अनुभव हासिल गरेको
कृषि क्षेत्रमा दिइने अनुदान नो है, तपाईँहरू कसैले नदिनुहोस्, तर एउटा चिज गर्नुपर्छ, एकदम सहुलियत रूपमा उहाँहरूलाई ऋण उपलब्ध गर्नुपर्छ। 1%, 2%, 0.5% कति पर्सेन्ट हुन्छ उहाँहरूलाई त्यो ब्याजमा, त्यो सहुलियतमा उहाँहरूलाई बरु ऋण उपलब्ध गराउनुपर्छ क्या।
कृषि विकास ब्याङ्कबाट 4%मा ऋण पाइन्छ भनेर नि
त्यो गर्यो भने 4%लाई बरु छोडाएर त तपाईँको 1% 2% नगर्नुहोस्, कमसेकम गर्ने मान्छेले लान्छ नि त, नगर्नेले लाँदैन क्या।
अझ कमी गर्नु पर्यो।
त्यहाँबाट अनुदान चाहिँ के हुन्छ, खप्पै ल्यायो, अब तपाईँको काम देखाएको जस्तो गर्यो, कागजपत्र हिसाब किताब मिलायो अरे हाम पारिहाल्ने हो, झोलामा हालिहाल्ने हो, हिसाब गर्ने हो।
तर त्यो किसान आफै अनुदान लिन गयो भने सम्भवै नहुँदो रहेछ, बिचौलियाले चलाउनै पर्यो होइन।
हो। अनि हो, अब यहाँ तपाईँले एकदम सही कुरा उठाउनु भयो। किसानबाट त्यो अनुदान लिनका लागि, किसानले ल्याउनको लागि त त्यो त तपाईँको चाहिँ नि के भन्छ भने आकाशको फल आँखा तरिमर भने जस्तै हुन्छ। हेर्नुहोस्, बिचमा यति धेरै बिचौलियाहरू हुन्छ, ती बिचौलियाहरूलाई खुवाउँदा खुवाउँदा 30% 40% त तपाईँको त्यो बिचौलियालाई खुवाएर सिध्याउँछ। अनि त्यहाँबाट अनुदान आउँछ, अनुदान आएर त्यहाँबाट फेरि त्यसले काम कस्तो गर्ने त? त्यो भएर राज्यले त्यो अनुदान दिन पनि जान्दैन। नेपालका नियम कानुन तपाईँको चाहिँ नि कर्मचारी तन्त्र नै कस्तो छ भने उनीहरूको चाहिँ नि हैकमवादी छ, जनताको आवश्यक मर्म र भावनालाई बुझ्नेवाला छैन, उनीहरूलाई चाहिँ बुझ्नुपर्ने अरे क्या कर्मचारीलाई चाहिँ त्यो अवस्था छ। त्यसलाई पनि हामीले चिर्न पर्ने हुन्छ कि, किनभने यी व्यवस्थाहरू चाहिँ तपाईँको चाहिँ नि नीतिहरू बनाउँदाखेरि राज्यले एकदम तपाईँको चाहिँ नि कृषकहरूसँग बसेर अनुसन्धान गरेर छलफल गरेर चाहिँ हामीले लिनुपर्ने हो नि। ठ्याक्कै उल्टो छ क्या यहाँनिर, तपाईँको चाहिँ नि टाठा बाटाहरू पहुँचवालासँग बस्छ, अनि त्यहाँबाट तपाईँको उनीहरूले त्यो अनुसारको नीति बनायो कार्यान्वयन गर्ने काम
अब यो बेथितिहरू, यो विसङ्गतिहरू कसरी अन्त्य गर्ने त?
हो। यसको एउटै अन्त्य हो, त्यही हो, त्यसलाई के भनिन्छ भने राजनीतिक नै हो सबैभन्दा ठुलो कुरो।
के छ तपाईँ?
हेर्नुहोस् कि त त्यहाँ नै हुन्छ, चाबी त्यहीँ हुन्छ। हेर्नुहोस् हो, अब यस्तो छ, यहाँको राजनीतिक गर्ने व्यक्तिहरू कस्ता छन् त अहिले हेर्नुहोस् त ल, होइन, काङ्ग्रेस, एमाले, माओवादी कति भ्रष्ट छन् यिनीहरू भन्ने कुरा त नि तपाईँको चाहिँ नि अब दिन 12 बजेको घाममा जस्तै छर्लङ्गै भइसकेको छन्।
होइन, राजनीति त हेर्नुहोस्
यी भ्रष्टहरू यतिसम्म छन्, यिनीहरूले केही गर्न सक्नेवाला छैन, किनभने यिनीहरूको सारा संयन्त्र सबै तपाईँको चाहिँ नि तपाईँको ड्यामेज भइसकेको छ क्या। अब यसलाई बनाउँछु भन्नु त अब मूर्खता बाहेक केही पनि होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई हामीले परिवर्तन ल्याउनुपर्छ पहिला नम्बरमा। अनि तपाईँको चाहिँ नि नयाँ तरिकाले हामीले तपाईँको चाहिँ नि संरचना गर्छ। यहीँ भर्खरै मात्रै हामीले पोहोर साल रोपेको यो तपाईँको चाहिँ नि यो किन हामीले अहिले नयाँ रोप्नु पर्यो त भन्दाखेरि त्यसले फल दिँदैन नि त, त्यो भएर रोपे जस्तै अब नयाँ फेरि तपाईँको चाहिँ नि रोप्नु पर्यो। नयाँ तरिकाले हामीले नयाँ विचारसहित नयाँ राजनीतिक सिराबाट हामी विचारबाट आउनु पर्यो, तब मात्रै यो देश समृद्धि हुन्छ जस्तो लाग्छ।
राजनीतिक तपाईँको काठमाडौँको यात्रा, काठमाडौँको बसाइ राजनीतिक रूपमा कतिको फलदायी रह्यो, कतिको उपलब्धिमूलक रह्यो, के के कुराहरू भए?
अनि एकदमै फलदायी नै भन्छु म चाहिँ होइन, किनभने आम म राजनीतिक रूपमा काठमाडौँ मात्रै बसिनँ, अलिकति तपाईँको चाहिँ नि सिन्धुपाल्चोक भएदेखि लिएर तपाईँको म उदयपुरतिर नि गएँ, म 3 दिन जति त्यहाँ भिजिट गरेँ।
त्यो उता पनि जानुभयो?
तमाम दाजुभाइ दिदीबहिनीहरू फ्रस्ट्रेट छन् हेर्नुहोस्, कुनै हालतमा अब यो काङ्ग्रेस एमाले माओवादीले देश बनाउँदैन भनेर उहाँहरू ढुक्कै हुनुहुन्छ। तर त्यसको लागि चाहिँ अब हामीले के गर्ने के, अहिले हामीहरू फेरि अब काङ्ग्रेस एमालेबाट हामीले छोड्यौँ भने हामीलाई त एकदमै त्यहाँ अप्ठ्यारो स्थिति पार्छ। तिनीहरूले भनेको बेला हाम्रो काम पनि गर्दैन, भोलि गएर मलामी पनि नपाउने स्थिति छ यहाँनिर गाउँघरमा चाहिँ। राजनीतिक दलहरूले चाहिँ त्यसरी हाम्रो चाहिँ गाउँघरमा चाहिँ तपाईँको एक तरिकाले हामीलाई चाहिँ तपाईँको त्यो सिन्डिकेट बनाएको छ, यसलाई कसरी तोड्ने भन्ने कुराहरू उहाँहरूले सोचिरहनु भएको छ। मैले उहाँहरू सबैलाई भनेको छु, त्यो सबै तोड्ने भनेको तपाईँहरूले 5 वर्षमा एकचोटि हो, त्यो भनेको तपाईँहरूले गोप्य मतदान मत अधिकार जब प्रयोग गर्नुहुन्छ त्यो मत अधिकार दिँदाखेरि तपाईँहरूले चेन्ज गर्नु पर्यो भनेर मैले भनेको छु। उहाँहरू सबैजना पोजिटिभ हुन्छ। सायद यहाँ आज मिडियाबाट जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यही कुरालाई माइन्ड मेकअप गरिसक्नु भएको होला। यो चाहिँ एकदमै अहिलेको जल्दा बल्दा कुरा हो तपाईँको।
तपाईँले भनेपछि जनताको भावना बुझ्ने काम त गरि नै रहनु भएको, सँगसँगै काठमाडौँ भनेपछि केन्द्र हो नि त, नेपालको केन्द्र हो, राजधानी हो, सङ्घीय राजधानी।
हो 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 केन्द्र हो
त्यहाँ जान्छ शक्ति नयाँ शक्ति निर्माणको जुन प्रसङ्ग छ, जुन तपाईँहरूको चाहिँ अभ्यासहरू भइरहेछ, नयाँ शक्ति निर्माणको हिसाबले चाहिँ कतिको उपलब्धिमूलक रह्यो त?
हो हो अनि एकदमै उपलब्धिमूलक रहेछ है।
जस्तो के ठोस कुरा के भयो
ठोस कुरो यस्तो छ, अब हामी चाँडै यो शक्ति निर्माणको अन्तिम चरणमा जाँदैछौँ होइन, किनभने हामीले धेरै कुराहरूलाई आम जनमासमा हामीले त्यो हाम्रो मुद्दालाई तपाईँको चाहिँ नि पहिला कुरो त स्थापित गर्नु छ होइन। त्यो स्थापित गर्नका लागि हामीले केही चरणका कुराहरू पार गरिसकेका छौँ र अब गर्ने क्रममा पनि छौँ। करिब करिब हामीहरू यो तपाईँको 81 वारी नै होइन, नत्र भने 82को तपाईँको आसपासमा हामी तपाईँको चाहिँ नि एउटा शक्ति निर्माण गरिसक्छौँ।
आसपास? त्यो भनेको पार्टी नै हो,
पार्टी नै हो त्यो चाहिँ। एकदम धेरैजना दाजुभाइ दिदीबहिनीहरूले अब पार्टी खोल्ने भयो, सक्ने भयो, यहाँ त्यहाँ भन्ने कुराहरू आइरहेको छ।
सकिने भयो भन्छन्।
अनि त्यो कुराको बारेमा चाहिँ मैले सर्टकटमा म भन्न चाहन्छु, धेरै लामो पनि भिडियो भयो। के भन्न चाहन्छु भने तपाईँ एउटा चाहिँ नि सुदूर पूर्वमा सुदूर पश्चिममा बस्ने व्यक्तिलाई जोड्ने माध्यम के छ त? आज तपाईँको चाहिँ नि 12-36वटा चुनाव चिन्ह हुन्छ हामीलाई राखिदिएको हुन्छ। हेर्नु, एक हप्ता अगाडि चुनाव चिन्ह दिन्छ स्वतन्त्रलाई, अनि एक हप्ता अगाडि आएको चुनाव चिन्ह तपाईँको त्यो बिर्दा बिर्दा गाउँ गाउँमा चोक चोक गल्ली गल्लीमा तपाईँ हामीले कसरी पुर्याउन सक्छौँ त? त्यो पनि तपाईँको एउटा चुनाव चिन्ह हो र 100वटा भन्दा बेसी चुनाव चिन्ह तपाईँको त्यहाँनिर जनतालाई बुझाउनु पर्ने छ, त्यो सम्भव छ? छैन नि त। त्यस कारणले गर्दाखेरि एउटा साझा चुनाव चिन्ह र साझा एजेन्डा बनाएर हामीले स्वतन्त्रहरू नै हो नि त हामी त, हामीले पार्टी त होइन, तर स्वतन्त्रकै एउटा प्रतिनिधित्व गर्ने हिसाबले हामीले के गर्नु पर्यो भन्दा एउटा साझा एजेन्डासहितको साझा चुनाव चिन्ह हामीलाई आवश्यक छ। त्यो साझा चुनाव चिन्हले नै के गर्छ त भन्दाखेरि हाम्रो अधिकारलाई सुनिश्चित गराउने एउटा तपाईँको चाहिँ नि वातावरण हुन्छ। अब एउटा यहीँ धरानकै सन्दर्भलाई हेर्ने भने वडा केन्द्र र सरी वडा तपाईँको चाहिँ नि र मेयर उपमेयर सबै जित्नु पर्यो भने एउटा चुनाव चिन्ह छैन भने त्यो असम्भवै हुन्छ हेर्नु। किनभने 5वटा वडा के अरे 20वटा वडा अध्यक्ष यहाँ धरानकोलाई हेर्ने भने 20वटा वडा अध्यक्षलाई 20वटै खालको चुनाव चिन्ह पर्छ होइन। अब त्यस्तो डमी उम्मेदवार त कति हो कति हो पार्टीले उठाउँछ उठाउँछ हेर्नुहोस्, किनभने उनीहरूलाई गाडी चाहिएको छ, कार्यकर्ता बोक्ने, भोट गरेर ल्याउनेहरूलाई बोक्ने, खाजा नास्ता बोक्ने, पैसा बाँड्ने, हरेकलाई चाहिएको छ। एउटा पार्टीको तपाईँको चाहिँ नि उम्मेदवारले 4वटा 5वटा तपाईँको के गरेको हुन्छ, डमी उम्मेदवार उठाउँछ। अनि त्यो डमी उम्मेदवार उठाएपछि त उम्मेदवार हो भन्यो, गाडी चलाउनु पाउँछ, दुनियाँ पाइहाल्छ, उसले कार्यकर्ता ओसार्ने पसार्ने काम गरिहाल्छ। त्यो भएकोले गर्दाखेरि के छ भन्दाखेरि स्वतन्त्र स्वतन्त्र मान्छे सबै कन्फ्युज भइहाल्छ। कतिवटा स्वतन्त्र, अब हिजो अस्ति म रिसेन्टली मैले आफै पनि यो चुनावमा सहभागी हुँदाखेरि आम जनताले के भन्छ, होइन स्वतन्त्र त किन 28 जना उठेको भन्छ। अब हेर्नुहोस् है, एउटा भएर आउनु नि तपाईँहरू, एउटा भएर किन चाहिँ स्वतन्त्र चाहिँ धेरै उठेको भन्छ। अब ल, अब हेर्नुहोस् त ल, मैले जवाफ के दिने हेर्नुहोस् त ल, त्यतिखेर के भन्ने? अब पार्टीले उठाएको तपाईँको चाहिँ नि त्यो डमी उम्मेदवारहरू छ, कोही पार्टीमा चाहिँ टिकट नपाएर उठ्ने उम्मेदवारहरू स्वतन्त्र भएर सबैजना उठेको छ। अब के भन्नु मैले तिनीहरूलाई, के बिटा बिटा फ्याँकेर तपाईँको राख्नु कि के गरेर गर्ने त? त्यस कारणले त्यो सम्भवै देखिनँ क्या चिन्ने। त्यस कारणले गर्दाखेरि त्यो चुनाव चिन्ह थाहा पनि हुँदैन, त्यो चुनाव चिन्ह सबै कन्फ्युजन पनि हुन्छ। त्यो भएर पनि के हो त भन्दाखेरि यो एक हिसाबले तपाईँ हामीले के बुझ्नुपर्ने, इन्टरकनेक्ट गर्नका लागि र तपाईँहरू हाम्रो साझा एजेन्डालाई स्थापित गर्नका लागि र त्यो सुदूर पूर्व र सुदूर पश्चिमका व्यक्तिहरूको बिचमा एउटा ब्रिजको काम गर्नको लागि पनि हामीसँग एउटा माध्यम, एउटा संस्था, एउटा पार्टी अथवा त्यो चाहिँ चाहिने नै रहेछ क्या। त्यसलाई तपाईँ हामीले त्यसरी बुझ्नुपर्छ कि। तर हाम्रो के छ नीति भन्दाखेरि देश बनाउने हामीसँग पहिलो प्रायोरिटी के छ भन्दाखेरि यो देश बनाउनको लागि हामी श्रमको क्रान्ति ल्याउँछौँ होइन, श्रम गर्छौँ, श्रमले हामी यो देश बनाउँछौँ। आज ठुला ठुला विद्वानहरूसँग मेरो भेट भयो काठमाडौँमा हेर्नुहोस्, तर उहाँहरूको एउटै मात्रै राय थियो, यो देश बन्छ त सिर्फ हर्कवाद अर्थात् हर्क साम्पाङको शैलीबाट मात्रै बन्छ। किनभने यो देश बनाउनु छ भने अब त्योभन्दा अर्को विकल्प छैन। दक्षिण कोरियाको धेरै साथीहरूले उदाहरण दिनुभयो, उहाँहरू तहस नहस थिए, तपाईँको जापानले तपाईँको चाहिँ त्यो फलेका वृक्षहरू, फलेका बोटहरू सबै काटेर निमाट नामाटिमेट पारेर गए, सबै कुराहरू गए। 10 वर्ष झनै उहाँहरू तपाईँको लडाइँ गरे, उत्तर कोरिया दक्षिण कोरिया तहस नहस भए। अन्तिममा गएर के गरे उनीहरू 10 वर्षसम्म सबै जनताले एकजुट भएर आफ्नो सकेको सहयोग गर्दै श्रमदान गरे। आज देश कहाँबाट कहाँ पुग्यो। चाइनाको सी जिनपिङले तपाईँको चाहिँ बेल्चा गैँती उठाए, जापानमा त्यस्तै श्रमदान चल्यो, सबै भयो। हाम्रो देश किन बन्दैन? त्यस कारणले गर्दाखेरि पनि अब एकचोटि यो श्रमको संस्कृतिलाई उच्चतम बिन्दुमा पुर्याएर चाहिँ यो देशको स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता हाम्रा आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि पहिलो नम्बर वानमा हामीले यो काम गर्न आवश्यक छ। तब हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ राष्ट्र भोको पेटले राष्ट्र बोक्दैन भनेर हामीले सुनेका छौँ नि त। अब मान्छे भोक छ, प्याक प्याकी छ, उसले जय नेपाल जय नेपाल भनेर उसको पेट भर्दैन, उसको बालबच्चा त पेट भर्दैन। त्यस कारणले गर्दा ऊ बाध्य भएका छन् तपाईँको अर्काको देशमा गएर होइन गुलाम गर्नका लागि, अर्काको देशमा गएर श्रम बेच्नका लागि, अर्काको देशमा गएर हामीले ज्यान फ्याँक्नका लागि पनि हामी रेडी हुनुपर्ने अवस्था आयो। त्यो भएर चाहिँ के हो त भन्दाखेरि पहिलो चरणको हामीले यो फेजमा हामीले काम गर्नुपर्छ, योभन्दा अर्को उपाय नै छैन भन्ने कुराहरूलाई अब लिपिबद्ध तरिकाले हामीले अगाडि बढाउन खोजिरहेका छौँ। र यही चिजमा तपाईँ हामी सबैजना गोलबद्ध हुने हो। त्यसको लागि चाहिँ हामीले तमाम दाजुभाइ दिदीबहिनीहरूलाई 77 जिल्लामा आह्वान गरिरहेका छौँ।
सुन्नु, अब यो पुराना पार्टीहरू कामना पार्टीहरू भएर पछिल्लो निर्वाचनबाट नयाँ शक्तिको रूपमा होइन, नयाँ सोच विचारको सहित स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र नाम गरेकै पार्टी हो जनियो, ठुलो शक्ति पनि बन्यो। सभापति रवि लामिछाने होइन, उपप्रधान सहित गृहमन्त्री, शक्तिशाली मन्त्री पनि दुई पटक हुनुभयो। तर
शक्तिशाली भन्नु मिल्दैन, त्यो शक्तिशाली होइन, सरी कुरो काटे।
किनभने गृह मन्त्रालय भनेको एउटा शक्तिशाली मन्त्रालय हो। पहिलो निर्वाचनमै त्यत्रो छलाङ मार्नुभयो। तर फेरि
यो चाहिँ एउटा वेब हो, यो चाहिँ तपाईँलाई
एउटा मैले भन्नु खोजेको फेरि जनता चाहिँ निराश भयो नि। यसरी हामीले निर्वाचित गरेर
त्यो चाहिँ एउटा सानो भन्छ नि समुद्रको छालमा पहिला एउटा छाल आए जस्तो हो क्या। त्यो चाहिँ खासमा असली स्वतन्त्र चाहिँ यसरी चराबाट चाहिँ उम्रेर आइरहेको छ, जस्तो अहिले धरानबाट जस्तो चराबाट उम्रेर आएछ। अब कहाँको तपाईँको चाहिँ नि हावा मचाएर तपाईँको चाहिँ स्वतन्त्र भनेर पार्टी स्वतन्त्र खोलेर दुनियाँ गऱ्यो, हाउ मचायो, यहाँ ऊ गऱ्यो होइन, काम त गर्ने खालको होइन, गफाडीहरू नै थियो क्या। तर अब के छ भन्दाखेरि चाहिँ देशभक्त र राष्ट्रलाई निर्माण गर्ने काम गर्ने व्यक्तिहरूको समूह चाहिँ अब बन्दैछ। यो अब चाहिँ असली रूपमा आउँदैछन् क्या। किनभनेदेखि गफ गरेर होइन, देश चाहिँ श्रम गरेर र काम गरेर बन्छ भन्ने तपाईँको चाहिँ प्रमाणित रूपमा भौतिक रूपमै, अब परिकल्पनाको कुरो होइन, भौतिक रूपमै अनुभूति गरेका कुराहरू हामीले देखिसकेका छौँ। र अब चाहिँ पक्का ठुलो छाल चाहिँ अब आउँदैछ क्या, सुनामीको रूपमा आउँदैछन्। त्यस कारणले गर्दाखेरि अब आउने चाहिँ पक्का स्वतन्त्र भएर आउँदैछ, स्वतन्त्र एका हिसाबले जनताको पक्षमा र तपाईँको जनताको मर्म भावना र आवश्यकलाई परिपूर्ति गर्ने हिसाबले चाहिँ अब 84मा चाहिँ तपाईँको नयाँ शक्तिमा उदय हुन्छ। यो कुरामा तपाईँको चाहिँ नि निर्धक्क साथ हामी छौँ जस्तो लाग्छ। र उहाँहरूको सन्दर्भमा मैले धेरै कुरा भन्न चाहिनँ र उहाँहरू नयाँ हुनुहुन्छ। अब उहाँले धेरै गफ गरेको कारणले गर्दा उहाँहरूको अहिले अवस्था के पुगिसक्यो त्यो अब बताइरहन जरुरी छैन, किनभने इलाम 2मा चुनाव के हालत भयो त्यो कुरो थाहा पाइहाल्यो नि त। त्यस कारणले गर्दाखेरि के पनि अब बुझ्न आवश्यक छ, जान्न आवश्यक छ भने अब धेरै चेक जाँच नगरौँ। असली र तपाईँको चाहिँ नि नक्कलीका कुराहरूलाई हामीले छुट्याउनुपर्छ। त्यो कुरालाई तपाईँ हामी सबैजनाले चिनिहाल्यौँ, अब चिनिसकेका छौँ। अब यसमा धेरै विवाद गर्न आवश्यक पनि छैन। र देशभक्त, राष्ट्रभक्त र तपाईँको देशलाई समृद्धि चाहने तपाईँको चाहिँ एक खालको टिम बन्नेछ। जुन विश्वास जनताले गरेको छ त्यो विश्वासलाई तपाईँको चाहिँ नि हामीले निराशामा परिणत गर्न दिने छैनौँ। त्यसको लागि हामीहरू एउटा चाहिँ नि शक्तिशाली रूपमा हामी एउटा टिम फर्मेसनमा लागिरहेका छौँ।
तपाईँहरूको नयाँ पार्टी अथवा नयाँ अन्य पार्टीहरू, पुरानै पार्टीहरू परित्याग गरेर आउन चाहने व्यक्तिहरूलाई तपाईँहरू स्वागत गर्नुहुन्छ कि?
अनि यसमा यस्तो छ, अहिले त्यो कुरा धेरै मान्छेले प्रश्न राख्नुभयो, एकदमै जायज प्रश्न पनि हो र आम नागरिकहरूले पनि भनिराखेको कुरा हो। गलत मान्छे आयो भने फेरि बर्बाद बनाउँछ है भन्ने कुरा सत्य कुरा हो। आज चाहिँ पार्टीमा टिकट पाएन, पार्टीमा भएन भन्ने मुरमुरिँदै आउनेहरू पनि हुन्छन्, त्यो कुरा सत्य कुरा हो। तर ती कुराहरूलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गरिरहेको छौँ भन्दाखेरि वास्तवमा उहाँहरू मुरमुरिनुको पछाडि के छ त? धेरै खालका मान्छे हुन्छ नि त होइन। अब किन मुरमुर्या त? फेरि कतिपय त राम्रो पनि गरेर मुरमुरिएका छन् त, कोही त छोडेका छन्। कस्तो भन्दाखेरि हाम्रो पार्टीले कुनै हालतमा अब निकासा दिँदैन। अब यो पार्टीले, यो देशको नेतृत्वले जुन प्रकारको नेतृत्व चलिरहेको छ, यो पार्टीले अब केही हुनेवाला छैन। तर त्यस्ता पार्टीहरूबाट हामीहरूले अब गरिरहनु भनेको जनतालाई झुक्क्याउनु मात्रै हो। त्यस कारणले गर्दाखेरि योबाट हामीहरू मुक्त हुनुपर्छ भन्ने केही साथीहरूले, लिमिटेड साथीहरूलाई हामी राख्न सक्छौँ। तर जो पाए त्यही आयो, यसलाई पनि हुन्छ, ए तिमी पार्टी छोडेर आयो भने यहाँ त मान्छेले कति छन् भन्दाखेरि मलाई के पद आउँछ र मैले मेरो पार्टी छोडेर आउँछु भन्नेसम्म पनि मान्छे छ नि।
ए त्यस्तो प्रस्ताव आइसक्यो,
त्यस्तो पनि छ, आइसक्यो त। अब म त पार्टीको यस्तो मान्छे हो, अब मलाई चाहिँ के चाहिँ हुन्छ तपाईँहरूको पार्टी भन्छ, तपाईँहरूलाई केही पनि हुँदैन होइन किन?
पदको लोभ लालच लिएर आउनेलाई ढोका बन्द,
त्यो काम छैन, त्यो ढोका बन्द हो। अनि पहिला नै अनि त्यस्तो पदको बार्गेनिङ गर्ने मान्छेले देश बनाउनलाई गर्छ त, गर्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यस्ता खालका मनस्थिति भएका साथीहरूले त्यो तपाईँहरूले नसोच्दा हुन्छ। त्यो अलिकति अप्ठ्यारो टाइपको हुनुहुन्छ हाम्रो फेरि नेतृत्व मेयर साहब, तपाईँहरूलाई थाहा पनि छ होइन, एकदमै अप्ठ्यारो खालको पनि हुनुहुन्छ। तपाईँले बिचमा पाँच तपाईँले बडो दुःख मात्रै पाउनुहुन्छ क्या। त्यो कारणले त्यस्तो खालको दुःख पाउने खालको कामै नगर्नु। किनभने यो कुरा चाहिँ मैले अब सिरियली भने हो, यदि उहाँले भन्छ नि त, हामीहरूलाई भन्छ, म यदि समीरजी तपाईँहरू भन्छ एक रुपियाँ तपाईँले भ्रष्टाचार गरेको, एक रुपियाँ मैले हिनामिना, त्यो दिन तपाईँले मलाई छोडेर जानुहोस् भन्नुहुन्छ क्या है। र मैले त्यस्तो गल्ती गरेर त्यस्तो देशलाई घात हुने खालको र मैले त्यस्तो काम गरेँ भने मलाई भोलि छोडिदिनुहोस् भन्ने मान्छेले अनि त्यस्तो त्यो पद पाउँछु कि के पाउँछु कि भन्नेहरूलाई दिन्छ त, त्यहाँ दिने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि पहिला नम्बर वानमा त तपाईँ के भन्नुहोस् भने राष्ट्रको लागि सोच्नुहोस्, देशको लागि सोच्ने बन्नुहोस्। अनि तपाईँ पहिला फेरि अर्को कुरो के छ भने पहिला खाली हुनुहोस् भन्नुहुन्छ क्या हाम्रो यहाँ। पहिला त्यो तपाईँसँग त्यो भरिएका त्यो जुन छ नि त्यो के के बात के के बात काङ्ग्रेस एमाले माओवादीहरूले त्यो भरेको त्यो छ नि सबै खाली गर्नुहोस्। अनि खाली गरेर तपाईँ पहिला शून्यतामा अर्थात् तपाईँको जिरोमा आउनुहोस्। अनि जिरोमा आएर बल्ल तपाईँले अनि नयाँ कुरा चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ।
नयाँ बिरुवा,
होइन भने त्यो पुरानै कुरा, पुरानै ढङ्ग, पुरानै तरिकाको सोच शैली राखेर चाहिँ तपाईँले त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्न भने चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले धेरैजनाले अप्ठ्यारो अप्ठ्यारो भन्छन्, यति अप्ठ्यारो हुन्छन् त्यस्ता स्वार्थी व्यक्तिहरू हेर्दै जानु होला, आउँछन् 6 महिना भागिहाल्छ हेर्नुहोस् है। किनभने 2 महिनामा भाग्छ कोही, 1 महिना आउँछ कोही, त त्यो नपाउने स्थिति भएपछि भागि नै हाल्छ होइन।
भनेपछि एकदम फ्रेस व्यक्तिहरू नेतृत्वमा ल्याउने हो
हो त्यही हो, फ्रेस, एकदम फ्रेस व्यक्तिहरू हुन्छन् र त्यस्ता स्वार्थ बोकेका व्यक्तिहरूले यहाँ मौका पाउनेवाला छैन। अहिले हामीले एउटा म साङ्केतिक रूपमा भन्छ, धेरै हावा मचाउने सामाजिक सञ्जालमा हा हा who who गर्नेहरू पनि हुन्छ नि त, निकै ठुलै हुँ म एकदम ठुलो हुन्छ, त्यो खासै खासै चान्सेस हुँदैन कि त्यहाँ गफ गर्नेहरूलाई त अब मनै पराउनु हुन्न, नेतृत्वले मन नपराएपछि त्यो के रहन्छ र त्यो। त्यस कारणले फेरि गफाडी र तपाईँको चाहिँ नि यो स्वार्थीहरूले देश बिगारेकोले गर्दा गफाडी र स्वार्थीहरूलाई खासै खासै स्थान हुँदैन क्या।
स्वार्थीहरूको लागि।
पहिलो प्रायोरिटी काम गर्ने इमान्दारी मान्छेहरूलाई नै पहिलो प्रायोरिटी हुन्छ जस्तो। त्यही नै हाम्रो मोडल पनि त्यही तरिकाले बन्दैछ। र हाम्रो सुरुवाती फेजमा मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु नि, तमाम दाजुभाइ दिदीबहिनीहरूलाई सुरुवाती फेजमा एकदमै सानो योबाट बनेर जान्छ हाम्रो, किनभने सङ्गठनको प्रारम्भ यत्रो ठुलो बनाएर चाहिँ गर्दैनौँ हामी।
सङ्गठन
हेर्नुहोस् पहिला कुरा एकदम सानो हुन्छ, तपाईँहरू अनौठो नमान्नु, यो के गर्नुभयो होला भनेर जसो होला। विश्वास एकजना व्यक्तिबाट निर्माण हुन्छ, तर काम चाहिँ टिमले गर्छ, यो कुरा तपाईँले बुझ्नुहोस्। अनि त्यो टिम नै खराब भयो भने अनि हर्क साम्पाङले एक्लै गर्ने हो त होइन नि त। आज यहाँ हामीले हर्क साम्पाङ एक्लै गरेको देख्छौँ त, देख्दैनौँ नि त। त सारा जनता जुट भएर काम भएको देख्छौँ।
त्यस कारणले गर्दाखेरि राजनीतिक रूपमा तपाईँको टिममा पनि के हुन्छ त भन्दाखेरि चाहिँ विश्वास उहाँबाट आएको छ, जनताले भरोसा गरेको छ, तर काम चाहिँ टिमले गर्छ। त्यो कारणले गर्दाखेरि टिम एकदम सानो बन्छ, सुरुमा सानो बन्छ, एकदमै धेरै सानो बन्छ, तपाईँले सोच्नु भएकै छैन, त्यो सानो टिम बन्छ, हुन्छ र भन्नु होला, तर त्यहीबाट हुन्छ। किनभने त्यहाँ चाहिँ बिस्तारी राम्रा राम्रा मान्छेहरू बिस्तारी बल्ल बल्ल आउँछ, एकैचोटिमा आउँदैनन् क्या। एकै दिनमा आयो त्यहाँबाट भोलि गएर पार्टी फुटाउने खालको के गर्नु त्यो त, आएर निकै ठुलो हा हु मचाउँछ नि त होइन। अनि त्यहाँबाट आधी फुटाएर भरे के गर्छन् उनीहरूले, ए हामी त पार्टी फुटाएर आयौँ, यो त काम लाग्दैन भन्ने बनाउने हिसाबले हुनसक्छ। त्यो कारणले गर्दा हामी यो विषयमा एकदमै सचेत छौँ र सचेत हुन पनि आवश्यक छ नि त, किनभने हिजोका ती पार्टीहरूको हामीले देखेका छौँ नि त दुर्दशाहरू आउँछन् अनि फ्याक्क फुटाए अनि त्यहाँबाट लग्छ, फेरि त्यहाँबाट अर्को अर्को हुँदै जान्छ। त्यो स्थिति नआओस् र नेतृत्व गर्ने व्यक्तिले साँचो निष्ठा साथ गरेका नेतृत्वलाई सबैजनाले साथ पनि दिनु पर्यो क्या। अनि त्यो साथ दिने खालको नेतृत्व चाहिँ हामी निर्माण गर्छौँ, त्यसरी हामी जान्छौँ बिस्तारै बिस्तारै त्यही तरिकाले। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समीर तामाङज्यू, स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष।